यत्कीर्तनं यत् स्मरणं यदीक्षणं यद्वन्दनं यत् श्रवणं तदर्हणं लोकस्य सद्य विदुनोति कल्मषं तस्मै सुभद्र श्रवसे नमो नमः। समादरणीय दर्शकवृन्द, आउनुहोस् आज हजुरहरूलाई म आइरहेको जुन निर्जला एकादशी व्रत छ त्यो व्रतमा हामीहरूले कसरी बिताउने, व्रतको दिन के गर्ने अनि व्रत कहिले पर्दछ, यी सम्पूर्ण यावत कुराहरूको जानकारी यस हरिगुरेगा युट्युबको माध्यमद्वारा हजुरहरूले प्राप्त गर्न सक्नुहुनेछ। आउनुहोस् सर्वप्रथम चर्चा गरौँ निर्जला एकादशीको व्रत कहिले पर्दछ। 2068 साल असार 7 गतिको दिन निर्जला एकादशीको व्रत हजुरहरूले विश्वभरिबाट लिन सक्नुहुनेछ र अङ्ग्रेजी महिना अनुसार सन् 2000 जुन 21 तारिकको दिन हजुरहरूले विश्वभरिबाट निर्जला एकादशीको व्रत गर्न सक्नुहुनेछ। यस दिनको व्रत महात्म्य कथा हजुरहरूलाई मैले अगाडिको मेरो युट्युब च्यानलमा प्रस्तुत गरिसकेको छु। यस दिनको व्रत महात्म्य हजुरहरूले अगाडि मेरो युट्युबमा हरि गुरागाई युट्युब यदि सब्सक्राइब गर्नुभएको छ भने त हजुरहरूकोमा आइसक्यो पक्कै पनि। सब्सक्राइब गर्नुभएको छैन भने पनि हरि गुरागाई युट्युब च्यानल सब्सक्राइब गर्नुहोला। त्यो युट्युब च्यानलमा मैले यस दिनको व्रत कथाको भिडियो हजुरहरूलाई उपलब्ध गराइसकेको छु। आउनुहोस् अब हामी यस दिन चाहिँ के चर्चा गर्छौँ भन्दाखेरि यस व्रतको महत्त्व के छ, किन गर्ने त यो निर्जला व्रत भन्दाखेरि सम्पूर्ण देवताहरूले पनि भगवान विष्णुको उपासना गर्दछन्। यो जति पनि देवी देवताहरू छन् ती सबै देवी देवता भनेका भगवानका अंश अवतार हुन् भने विष्णु प्रिय, भगवान विष्णुको प्रिय हुनको लागि हामीहरूले यस एकादशीको व्रत गर्नुपर्दछ। विष्णुको प्रिय किन हुने भन्दाखेरि यावत जरा जति पनि पशु प्राणीहरू छन् ती सबै पशु प्राणीको संरक्षणकर्ता भनेको भगवान विष्णु हो। यसै कारणले गर्दा यस दिन हजुरले भगवान विष्णुको प्रसन्नताको लागि यस व्रत गर्नु आवश्यक छ। भगवान विष्णुको सुन्दर मूर्तिमा हजुरहरूले पूजा गर्नुहोला। भगवानलाई चन्दन लगाइदिनुहोस्, धूप दीप नैवेद्य अर्पण गरेर पूजा गर्नुहोस्। यसै गरी यदि हजुरहरूको घरमा शालिग्राम छ भने शालिग्रामको सेवा गर्नुहोस्। शालिग्राम भनेको त साक्षात् विष्णुको स्वरूप मान्दछ शास्त्रले। शालिग्रामलाई हजुरले एउटा हातमा शङ्ख लिने, हजुरहरूले हातमा शङ्ख लिने र शङ्ख लिइसकेपछि घन्टी बजाउँदै बजाउँदै शङ्खमा एउटा तुलसी राखेर जल राखेर शालिग्रामलाई ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय भन्ने यो मन्त्रलाई मनमन उच्चारण गर्दै गर्दै हजुरहरूले शालिग्रामलाई स्नान गराउने अनि त्यो शालिग्रामलाई स्नान गराएको जुन चरणामृत हुन्छ त्यो चरणामृतलाई पान गर्न सक्नुहुनेछ। अनि यस दिनमा के गर्ने के खाने त भनिन्छ निर्जला एकादशी भनेर भनिन्छ। के निर्जलाको मतलब के हो त? जलै पान नगरिकन एकादशी व्रत बस्ने भन्दा हो, जल पान नगरिकन व्रत बस्ने भएको हुनाले यसलाई निर्जला एकादशी भनिन्छ। अनि जल पान नगर्ने के त आचमन गर्न मिल्छ कि मिल्दैन गुरुजी भनेर धेरैजना सोध्नु भएको छ। आचमनी गर्न मिल्छ। हजुरहरूले बिहान पूजा गर्न बस्दाखेरि सन्ध्यावन्दन गर्दाखेरि हजुरले आचमन गर्न सक्नुहुनेछ। आचमन गर्दा दोष छैन। मुख कुल्ला गर्न मिल्छ मिल्दैन भन्नुभएको छ। मुख कुल्ला गर्न मिल्छ, तर हजुरहरूले मुख कुल्ला गर्ने बहानामा चाहिँ अलिकति पानी खान्छु भनेर त्यसरी खान मिल्दैन। आचमन गर्न मिल्छ, मुख कुल्ला गर्न मिल्छ। अनि यस प्रकारले हजुरहरूले एकादशीको व्रत बस्न सक्नुहुनेछ। अनि यदि कोही अब पानी नखाइकन व्रत बस्न गाह्रो छ भनेर के गर्ने त कसैलाई भनेदेखि हजुरहरू बिरामी हुनुहुन्छ, पानी नखाइकन व्रत बस्न सक्नुहुन्न भनेदेखि हजुरहरूले के गर्ने त भन्दाखेरि हजुरहरूले भगवान्सँग प्रार्थना गर्ने, हे प्रभु, हे ईश्वर, म अस्वस्थको कारणले गर्दा म हजुरको व्रत पानी पनि नखाइकन बस्न नसक्ने क्षमता भएको छु। हे प्रभु, म हजुरको यस व्रतमा अन्न चाहिँ त्याग गर्छु, तर पानी नखाई चाहिँ बस्न सक्दिनँ, म फलफुल खान्छु भनेर भगवान्सँग प्रार्थना गर्ने, भगवान्सँग सच्चा दिलले प्रार्थना गर्नुभयो भने भगवान्ले अवश्य सुन्नुहुनेछ। अनि यसै गरी निर्जलाको मतलब के हो त भन्दा निर्जला भनेको जललाई मात्र होइन। हजुरले आजको दिनमा के के गर्ने त भन्दाखेरि हजुरहरूले आजको दिनमा राग, द्वेष, रिस, क्रोधलाई पनि शरीरबाट पन्साउने, जसरी जललाई त्याग्नुहुन्छ हजुरले, त्यसै गरी राग, द्वेष, रिस, क्रोधलाई पनि यो शरीरबाट हटाउने काम गर्नुपर्दछ यस एकादशीमा। अनि अर्को कुरो, यस एकादशीको व्रत कस कसले बस्ने भनेर प्रश्न उठ्न सक्छ। यस एकादशीको व्रत 8 वर्षदेखि 80 वर्षसम्मको मान्छेहरूले लिन सक्नुहुनेछ। 8 वर्षदेखि 80 वर्षसम्मको वृद्धहरूले यस एकादशीको व्रत गर्न सक्नुहुनेछ। अनि भनिन्छ यस एकादशीको दिनमा तुलसीको दल राख्ने भनेर भनिन्छ। तुलसीको दल कसरी राख्ने भन्दाखेरि हजुरहरूको जुन तुलसीको मोठ छ, त्यो तुलसीको मोठमा पुरानो तुलसी छन् भने त्यो तुलसीलाई सेलाइदिनुहोस्, मोठलाई सफा पार्नुहोस्। अनि तामाको घडामा हजुरले जल लिएर जानुहोस् अनि त्यहाँ जलले सेचन गर्नुहोस् अनि तुलसीको दल राख्नुहोस्। अनि ओम नमो भगवते वासुदेवाय भन्दै त्यो तुलसीको मोठलाई 4 परिक्रमा गर्नुहोस्। ओम नमो भगवते वासुदेवाय यस मन्त्रले नै हजुरहरूले चन्दन, धूप, दीप, नैवेद्य, फलफुलद्वारा तुलसी माताको सेवा गर्नुहोस्। अनि आउँछ यो मन्त्र कण्ठ छ भने तुलसी त्वं जगन्माता, तुलसी त्वं जगत्पिता, तुलसी त्वं जगद्धात्री, तुलसी ते नमो नमः भनेर यस मन्त्रले तुलसीको सेवा गर्नुहोस्। यस प्रकारले तुलसीको दल राख्न सक्नुहुनेछ। अनि यसै गरी हजुरहरूले यस एकादशीको व्रत किन बस्ने भन्दा पनि यस एकादशीको व्रत बस्दा पनि हजुरहरूलाई वर्षभरिको एकादशीको व्रत बसेको फल प्राप्त हुन्छ। एउटा पौराणिक कथा हजुरहरूलाई मैले अगाडि पनि सुनाइसकेको छु, यसमा संक्षिप्तमा कथा। एक पौराणिक कथा अनुसार 5 पाण्डवहरूले यस एकादशीको व्रत बस्नु हुँदो रहेछ आफ्नो राज्यमा। अनि 5 पाण्डव मध्ये खाना नखाइकन बस्न नसक्ने भीमसेन जो हुनुहुन्थ्यो, जो खानाका शौखिन हुनुहुन्थ्यो, उहाँ चाहिँ यस एकादशीको व्रत बस्न नसक्ने अवस्थामा पुग्नु भएछ। अनि उहाँले यस एकादशीको व्रत बस्न नसक्ने भइसकेपछि गएर आफ्नो गुरु वेदव्यासजी, आफ्नो पितामह वेदव्यासजीसँग गएर प्रश्न गर्नुभयो, हे पिताजी, हे पितामह, हे पितामह, म त यो एकादशीको व्रत बस्न नसक्ने भए त के गरौँ म भनेर प्रश्न गरिसकेपछि भीमसेनलाई पितामहले भन्नुभयो, हे भीमसेन, तिमीलाई म एउटा कुरो भन्छु, तिमी एउटा कुरो मान ल। तिमी अरू एकादशीको व्रत पनि बस्न सक्दैनौ, यसको पनि व्रत बस्न सक्दैनौ, त्यसरी त हुँदैन। तर तिमीलाई म एउटा सरल उपाय बताइदिन्छु। तिमीले यदि यो निर्जला एकादशीको व्रत चाहिँ आफ्नो मनलाई नियन्त्रित गरेर, आफ्नो मनलाई संयन्त्रित गरेर यो निर्जला एकादशीको व्रत बस्यौ भने चाहिँ तिमीले 12 महिनामा जति पनि एकादशी 24वटा एकादशी आउँछन्, मलमास पऱ्यो भने 26-27वटा मलमास पऱ्यो भनेदेखि 26वटा एकादशी हुन्छ, त्यो बेग्लै कुरो हो। त यदि तिमीले यो निर्जला एकादशीको व्रत चाहिँ जलपान नगरिकन बस्यौ भनेदेखि तिमीले 12 महिनाको एकादशीको व्रत गरेको फल प्राप्त गर्न सक्नेछौ भनेर सम्झाउनु भयो। अनि यो एकादशीको व्रत कसरी बस्ने भन्दाखेरि प्रातःकालको बिहान सूर्योदय हुन्छ। जब प्रातःकाल बिहान सूर्योदय हुन्छ, सूर्योदय भइसकेपछि हजुरले जप गर्नका लागि आचमन ग्रहण गरेर सक्नुहुनेछ अनि जप गर्न बस्नुहोस् र भोलिपल्टको द्वादशीको सूर्य उदय हुन्जेलसम्म हजुरले पानी पनि नखाइकन व्रत गर्नुहोस् र व्रतको उद्यापन गर्ने बेलामा ब्राह्मणहरूलाई बोलाएर दान दिनुहोस्, अन्न दान गर्नुहोस्, अनि यसै गरी जुत्ता दान गर्न सक्नुहुनेछ हजुरले, यसै गरी छाता दान गर्न सक्नुहुनेछ, यसै गरी हजुरहरूले गर्मी महिनामा पानीको घडामा सर्बत बनाएर दान दिन सक्नुहुनेछ र ब्राह्मणलाई भोजन गराएर हजुरहरूले यस व्रतको उद्यापन गर्नुहोस्। यदि लकडाउनको समय छ, ब्राह्मण भेटिएन भने हजुरहरूको घरमा कन्या हुन्छन् होला, कन्याकुमारीलाई दिनुहोस्, दुखीको सेवा गर्नुहोस्। यसरी हजुरहरूले यस एकादशीको दिनलाई बिताउनुहोस् र एकादशीको दिनमा हजुरहरूले कुनै पनि अपरिचित व्यक्तिसँग नबोलेकै राम्रो र रिस राग द्वेष आदिका कुरा छन् भने ती कुरालाई त्यागिदिनुहोस्। आजको दिनमा हजुरहरूले शुद्ध मन भएर आफ्नो मनलाई संयन्त्रित गरेर भगवानको कथा सुनेर भगवानको कीर्तन गरेर यस एकादशीको दिनलाई व्यतीत गर्न सक्नुहुनेछ र यस तरिकाले हजुरहरूले यस एकादशीको दिनलाई व्यतीत गर्न सक्नुहुनेछ। र यस एकादशीको दिनमा हजुरहरूले यदि आफ्नो शरीरमा सामर्थ्य छैन, रोगी हुनुहुन्छ, सुगर प्रेसर आदिको दबाई खाँदै हुनुहुन्छ भने हजुरहरूले भगवानसँग क्षमा मागेर फलाहार ग्रहण गर्न सक्नुहुनेछ र फलाहार ग्रहण गरेर पनि हजुरहरूले यस एकादशीको व्रत कथा सुनेर हजुरहरूले यस एकादशीको व्रत लिन सक्नुहुनेछ। अनि अर्को कुरो, यदि हजुरहरू सामर्थ्य छँदै छैन, अन्नै नखाइ सक्नुहुन्न भने पनि हजुरहरूले अगाडि मैले महात्म्य उपलब्ध गराएको छु हरिगुरेगा यो युट्युब च्यानलमा, त्यो महात्म्य सुन्नुभयो भने मात्र पनि हजुरहरूले यो एकादशीको व्रत गरेको फल प्राप्त गर्नुहुनेछ सक्नुहुनेछ भन्दै आजको यो भिडियोबाट बिदा हुन्छु। अस्तु दर्शकवृन्द, यदि हजुरहरूलाई यो भिडियो मन परेमा हजुरहरूले मेरो युट्युब च्यानल सब्सक्राइब गरेर सेयर गर्न नबिर्सिनुहोला र हजुरहरू सबैमा सुख समृद्धि ऐश्वर्यको कामना गर्दछु र सबैजनाले सकेसम्म यस एकादशीको व्रत नछुटाइकन लिनुहोला। अस्तु, अहिले म बिदा हुन्छु। जय होस्, जय होस्, मङ्गल होस्। जय श्री राधे श्याम।
घाम नआऊ।